चाहिँ लक्ष्मी पूजाको भोलिपल्ट बिहान हाम्रो सुँगुरहरू चाहिँ पुरै के अरे उयो मकै खाने बानी भएको छ कि, मकैको दाना खाएर खाएर कुखुराहरू सँगसँगै खान्छ। कुखुराहरूभन्दा फर्स्टमा खाइसक्छ, अनि त्यस पछाडि सुँगुर भनेर पनि हुँदैन है, के गर्नु, पाल्दाखेरि यति मिहिनेत लाग्छ यिनीहरूलाई। अह ताजगी ताजगी खानेकुरा दिनुपर्छ, खाँदैन पो त। यहाँ दाजु र आमाजी चाहिँ खोले काट्नु भएको,
भित्र चाहिँ अर्को खालको पक्रिने भयो, त्यो झुन्डिरहेछ त,
चारो काट्नु भएको,
झुन्ड्याउनेमा अर्को पिँढ भएको।
कसले काटेको भन्दा
चारो काट्नु भएको।
चारो काटेको।
ल आइज आइज।
किन छोडिदिएको?
यो चाहिँ फ्याँकेको हामी यो डह्रो भएर।
म कलिलो तिनीहरूलाई काटिदिन्छु।
आइज आइज यहाँ।
रहर गर्न नि फेरि गाह्रो छ।
तपाईँसँग ऊ गयो उता पर दिने बानी, अनि सिधै पो पर जाँदैछ। माइलीले गाईलाई के बनाएको माइली?
गाईलाई टिका लगाउने पिठो
ए गाईलाई टिका लगाउने पिठो बनाउँदैछ हाम्रो माइलो बहिनीले। यहाँ हिजै भिजाउनु पर्थ्यो होला हामीलाई नि, त्यही हो कतातिर के के बिजी हुन्छ, त्यही पनि माइलो बहिनीले जुगाड गरिसक्नु भइसक्यो।
त्यही पनि ठिकै छ।
यहाँनिर अघि फुल टिपेर पनि तयार पारिसक्नुभयो। यो चाहिँ गाईलाई खुवाउनुपर्छ आज।
बास भात छैन है, हिजो डढेको बास है।
डढेको भए पनि भइहाल्छ नि।
हाम्रो दुईवटा भाइहरूले चाहिँ यहाँ हत्या गरेको छ।
हत्या आज बिहान बिहानै हत्या भयो यहाँ उता।
ल ल ल, दुईजनाले सक्छ त बनाउनु।
दुईजनाले
खोइ हाम्रो उता आएन त एउटा दिपक
पोलपाल चाहिँ गर्ने अरे बाबु। अब आउँछ होला,
उठेको थिएन होला है,
खै उठेको थिएन होला,
ढिलो उठ्छ त्यो, राति कति बेलासम्म बस्छ होला,
बसेन होला।
खेलेन हिजो।
दिउँसो त खेल्यो होला।
हाम्रो गाई गोरु दुईवटा गाई, यो ब्याउनु लागेको छ, अब कुन दिन ब्याउँछ। यो ब्याइसकेको गाई बच्चा यहाँ छ, माउ र बच्चा सेम कलर। यो गोरु, यो बाछी, यो गोरु, यो बर ब्याएको छ। यो अर्को हाम्रो ब्याउनु लागेको छ, कुन दिनदेखि दुध खुवाउँछ, दुईवटाले दुध खुवाउँछ। अब दुध खाएर ज्यान बनाउनु, अर्ग्यानिक लोकल गाईको दुध। यो चाहिँ तिहार लाग्यो है भाइ।
लाग्यो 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 लाग्यो।
ल हजुर।
खै त अलिकति ल्याउनु फेरि।
ल यहाँनिर अब रेडी भयो है माइलो बहिनीले यसरी। यो हाम्रो तिनवटा गाई छ, अनि यो बाबियोको डोरी नि, यो बाबियोको डोरीमा लगाएर गर्नुपर्छ।
बाबिएको डोरीमा
काट्यो नि त।
खतरा सबै कुरा रेडी गरेर
उता छ सबै कुरा रेडी गरेर हामी गाईलाई गर्न जान्छौँ
गाईलाई पुगेर
आज। ए यसमा जहिले पनि गाई पूजा गरे पनि लक्ष्मी पूजा हुन्थ्यो नि,
गाई पूजा बिहान गरेर लक्ष्मी पूजा हुन्थ्यो, यसपालि त खै के भइगएको
अन्त नि कुकुर पूजा गरे अब ज्योतिषहरू
गाईलाई।
भयो कि लाके खालको भयो, तल र माथि भयो नि त।
हुन्छ हुन्छ नाना, हुन्छ।
के हेरेको समीर? ए यहाँ अब मेरो भयो त त्यो डाँड पडक्छ क्या। एउटा बाल्टी लिएर आउँछ, बाल्टी। ए खोइ सेतो कालो बोल कहाँ छ?
अलिक पानी। म आउँछु कालकी।
रातो बोल उतापट्टि तिमी हजुरले लुगा धुनु हुँदै थियो, सेतो बोल यहाँनिर छ फेरि। त्यसरी भन्नुभएको नि तिमीमा?
अँ त्यसो त माथि गाँठ बार्नु दोष अझ यसो पस्यो त म घुसार्दैन, एउटा डोल ढुङ्गा भए पनि हुन्छ।
हुन्छ रहेछ त्यसो भए त। ल
ल छेडा कतिवटा भयो हाम्रो? एउटा बनाउँदा माइली बहिनीले दुईवटा बनाइसक्दो रहेछ नि, कताबाट हुन्छ? ल अब हाम्रो सक्यो है। ल अब यो चाहिँ पूजाको लागि उ गर्ने है।
तर पानी अनि खोइ त
के आमाजी
कहिले तिमीले गाई पूजा छन् मैले टिका लाउने खोइ त दुनामा त।
ऊ टिका लाउने त।
ए
अनि यो खेर जाने हो यहीँ छ।
सिन्दुर पनि चाहिन्छ खोइ सिन्दुर।
हाम्रो यहाँ के तिन पानेको लागि नाना?
तिन पानेको लागि आगो फुकेको।
ल प्योर कोदोको अर्ग्यानिक तिन पाने यहाँ हाम्रो यो यसलाई भन्छ फँसी होइन,
अब फसी यसलाई बाता अरू ल्याउनै बाँकी छ है।
यसलाई फँसी, यसलाई बाता। अर्को त्यो बिचको भागलाई
बिचको भागलाई
के भन्छ?
यसलाई पैनी,
पैनी।
त्यो बिचको भागलाई त भनेको बेला त आउँदैन पनि हो। त्यसलाई दिमागै आएन।
ल बिच पछि
पछि होइन आमाजी, बिचको भागलाई के पो भन्छ?
हजुर नाना
त्यो बिचको त्यो माटोकोलाई के पो भन्छ माइली? म त बिर्सिगएँ हौ। रक्सी पानी ए पैनी, यो बाता, यो
अघि मैले
त्यो भाँडा फोसी बाटा
फसी, यो बाता अनि पैनी, अनि
पैनी रहेछ, अघि मैले पैनी उतैलाई भनिराखेको
पैनी त्यसको भित्रको सानोलाई नानी,
सानो नानी र बहिनी त ल्याउनु भएको
नानी।
भाइहरू चाहिँ बनाउने, हामी चाहिँ हेर्नु सघाउने।
हेर्ने मान्छे पनि चाहियो।
यसलाई भिजाएर त्यो अलिअलि भिजाएर नगरेको
मोटर चलाइयो।
पर्छ। यसो गर्दै लाउनु पर्छ, मोटर चाहिँ एकैछिनमा आउँछ।
भन्छ होला किन।
पुरो सफा हुन्छ नि मोटर गरेको भुइँ पनि सफा हुन्छ।
मोटर आएको छ भनेर बोलाएन।
खै तिम्रो कोब्रा नानी डुबुल्की पनि हो यसलाई।
यो के अरे डुबुल्की नानी, नानी रक्सी पानी नानी।
यता धुनुपर्छ नानी, डुबुल्की पनि भन्छ यसलाई। माइली त्यो पनि धुनुपर्छ माइली, त्यसलाई पनि धुनुपर्छ।
खालीले पक्रिनु न त्यहाँनिर।
परालले नि गरेको हो यो।
ए
परालले परालले पनि हल्का भिजाएर गऱ्यो भए फेरि नम्नु सबै आउँछ नि फेरि।
राख्ने न म यता।
भिजाएको है, त्यसो भए त नाम्नु सबै बाहिर आउँछ क्या,
एकछिन यसो तल उठाइदिनु त माइली।
भित्रको सँगै आउँछ, भित्रको सँगै टडक्कै आउँछ।
तँले यतिखेर उतारिसकेँ। ए सम्झिन सुत्दै बिउजेर पनि सुतेको त्यस्तै हुन्छ।
के भयो त नाना पनि?
ढिलो भयो नि।
हुन्छ केही हुँदैन।
यी भाइहरूलाई
बिस्तारै गर्ने, फक्र फक्र गर्दैछ अहिले पस गर्नु त
नै उइएर भयो नि अब।
होइन हुन्छ।
माइलीको बिचरा न
लगिदिनु त।
नाना बियो त ल्याइएन त हौ।
माइलीको छ।
हजुर पकाएको छैन समीर, ऊ त्यो भित्रको टेबलमा कि एउटा दियो छ होइन, अनि त्यहाँ बत्ती पनि त्यहीँ छ, लिएर आऊ त। माटोको दियो छ नचलाएको। आउनु।
कोकोले के भन्नुहुन्छ
बाछालाई नै ओह्रालो के गर्नु पछि।
त्यो बाछालाई ओरतिर ल्याउ त समीर, यता यता।
ल्याउने हो।
यता ल्याऊ। बाछी लगाइदिनु न तिमी वरतिर। ए हुन्छ, त्यसलाई हुन्छ क्या, ठुलो माउको दुध खाइदिन्छ।
कहाँबाट लिएको?
बाबालाई
बाबालाई यसो गोजीमा राख अनि
ल त्यो नाङ्लो अलग बोकीले त्यहाँ
मलाई नयाँ देखेको तिमीले नडराउ।
के अरे फेरि टेक्यो के अरे फेरि पोखै त पठायो। पानको है आज त म मजाले बोकेर ले, मजाले डर डर समाति।
ल हाम्रो गाई पूजा सुरु। माइलो बहिनीले हाम्रो तिनवटा गाई छ, यो दुईवटा गाई, यो अस्ति ब्यायो, यो राति छ, अनि बाछी ढाडतिर सबैमा लगाइदियो, यस्तो साप्रातिर।
आइज, टिका लाउनुपर्छ।
ल नि
पख एकछिन, एकछिन पख कान्छी। अहिले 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 नि त अहिले।
के गरेको होला भन्दैछ।
अहिले रातो पनि
रातो ज्ञानी ज्ञानी हो।
ज्ञानी हुने, ज्ञानी ज्ञानी ज्ञानी। नकराउ न, आज त कराउनु हुँदैन त। हुनै दिँदैन त भाइ।
कहाँबाट
के हो यो? तिमी ज्ञानी हुनुपर्छ पर्दैन? हुनु दिँदैन हौ।
ल ल भयो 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 भयो,
नलाइकेलाई लाउनु।
नलाइदेऊ नलाइ।
पख पख एकछिन।
एकछिन एकछिन एकछिन,
फुलको माला लाउनुपर्छ कान्छी। हो हो।
त्यहाँ अगाडिबाट नगर माइली, एकछिन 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 माइली एकछिन।
लगाइदिएको छु तिमीमा।
यसलाई त गर्ने बानी थिएन कि क्या, आमा चाहिँ मान्दै छैन।
हो हो हो। तेरो ढोग्नु नमिल्ने हो कि के हो?
मान्दैन त्यसो ढोक्लाले।
लु यता ल्याउ त,
तिमी यताबाट आऊ, यताबाट आऊ, त्यो हच्क्यो।
यता यतापट्टिबाट आइज।
यता आऊ समीर, यताबाट आऊ, यताबाट आऊ समीर, यताबाट आऊ।
यताबाट
उसलाई के गरेको जस्तै भयो क्या आज।
यहाँ हो, त्यहाँ राखेर
मजाले पक्रिनु जानु।
दुईटा हातले मजाले पक्रिन्छ नि।
दुईवटा हातले यसरी पकाएर न नाङ्लो, हो त्यसरी।
यो गाईले घुमाएर जाने।
त्यसलाई त गर्दै गरेको नि त नानी।
ऊ त ज्ञानी भएर मान। उसको त्यो अर्को बच्चा पनि त्यसकै हो माइले।
हजुर, उयो रातो बाछा नि यसकै हो त्यो त।
ए
बाछी हो त्यो त, बाछा हो नि त।
नो नि, राति हो।
राते
हाम्रो गोठ पनि पहिला चाहिँ झिगटीको छाना थियो, अहिले नयाँ बनाउँदा चाहिँ यस्तो भयो। त्यही भएर कति कुराहरू खिचिराख्यो भने पछिसम्म पनि हुन्छ क्या। यहाँ पहिला हाम्रो झिगटीको थियो जम्मै।
राम्रो छ नि त।
अब बत्ती यस्तो यस्तो गरेर उनीहरूको धेरै अगाडि होइन, अलिक परेदेखि गर्नु है। तिनटैलाई यहाँदेखि गर न, यहाँदेखि
कसो गर्ने अरे बत्ती?
यसरी तिनटैलाई एकैचोटि यहाँ बिचमा आऊ त, एकैतिर छ अहिले तिनटै।
यहाँ बिचबाट होइन,
अलिक वरबाट है। ल
अब म नुन दिन्छु। खोइ त एकछिन
यो लगेर राखिदिनु,
उयो राखिराख अलग्गै एकछिन।
भुइँमा राख्नु न, तर घोप्टिन्छ हौ।
ओ बुबु खाँदै रहेछ एउटाले त। अनि है हेर न कति चिनेको क्या आफ्नो छोराछोरी। हेर्दैछ अब हामीलाई के दिने होला भनेर। तिमीहरूलाई अब मिठो खानेकुरा
खोइ ल्याउ त नानी नाङ्लो।
नाङ्लोमा कसलाई गोरु गाईलाई यतिकै फुकै
फुकै त खुवाउने हो नि आज।
अनि फुकै दिने हो नि त, आज साथु जस्तो बनाएर दिने हो नि त उनीहरूलाई, चामल हालेर भुस फुल,
मजा।
लु
कुनलाई
ए चामलको पिठो नि।
लु देऊ, तिनवटालाई बिचमा राखिदेऊ त, तिनवटाले भ्याउँछ।
कुनलाई दुइटालाई?
हो त बिचमा राखिदेऊ त, भ्याउँछ तिनटैले। भ्यायो होइन तिनटैले?
हजुर।
यसले अलिक भ्याएन हौ, अलिक पर जानु पर्यो।
उतो उतो बाछीलाई पनि अलिक ए भ्याउँछ त्यतिको हुन्छ।
गाईहरूलाई गोरुहरू कि गोरुहरूलाई पनि तिनटैलाई लगाइदिनु भ्याउँछ अरे।
भोलि तिमीहरूको पालो, भोलि चाहिँ हाम्रो गोरुको पालो।
अर्को एउटा भाँडा ल्याउ त समीर गएर।
पालो पालो खुवाइदिनु न।
आमा त्यसले न कस्तो डेन्जर तरिकाले खोसेको नि,
आऊ आऊ आऊ,
लु आजदेखि तैँले पनि खाऊ,
कस्तो मजाले काटेको
नगर न त्यतिकै हो।
होइन, उहाँ हिँडाएको
यसले मलाई डेन्जर तरिकाले हेर्दैछ क्या आज।
नचलाउन छोडिदेऊ क्या एकछिन। त्यहाँ एउटाले मात्रै खानु पायो, एउटाले पाएन क्या, त्यहाँ अर्को माल लिएर।
गुन्डे हो।
त्यसले हान्छ हो समीर, त्यसले हान्छ?
हान्छ उयो सेतो टिका भएकोले
ए छुच्चा छ क्या हो, त्यही भएर त्यो सानोको यस्तो सिङमा चलाउनु हुँदैन है।
जो।
यता उतापट्टि छ हौ, अलिक ठुल्ठुलो भयो।
ओए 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 बच्चाहरू भएर यो पनि अलिकति घटेछन् अब, हुन त म त थिएन।
ए ठिक छ।
मामरी लिनु हुँदैछ त हातमा।
यहाँ भात डढेर यहाँ हेर्नु न, यस्तो यस्तो भएछ।
कसैले त्यस्तो गर्नु सक्छ?
भात डढेर।
ठिक छ। हाम्रो नाना चिया बनाउनु हुँदैछ यहाँ। नानालाई सन्चो नभएर योपालि अलिकति खल्लो भयो नानालाई, रुगा मार्गी खोकीले।
भिडियो बनाइदिनु पर्छ, यस्तो गजबले हेर्दै हुनुहुन्थ्यो कि।
हजुर कसले?
कल गर्नु पऱ्यो दाजुको नम्बर मागेर भनेको आइपुग्यो।
हजुर होइन। हेलो हेलो, के गर्नु हुँदैछ? हेलो
म त अहिले कान्छी छोरी परेँ यो घरको है। अलिक सुन्नु न यहाँ अलिक प्याउले सबै कोही चिया पकाउने, कोही काममा किचनमा, म चाहिँ मेरै तरिकाले काम गरेर के लुगा सुगा आफ्नै धोएर म चाहिँ यो घरको कान्छी प्याउली है, प्याउली।
अब भन्छ के अरे टोल विकासलाई मात्रै भनेर हुँदैन, हामीले पनि अगाडि बढ्नुपर्छ भन्छ अस्ति एकजनाले।
त्यो उता ए
अब होइन, उनीहरूले अब त्यो त टोल विकासको चाहिँ नि उनीहरू त्यो उमा भइसकेपछि त उहाँहरूले पहिला पहल गर्नुपर्ने हो।
आमाजी माथि चिया।
उहाँहरूले लु है अब जाउँ है
हो त नि, उनीहरूले
उहाँले
गरौँ है भन्दाखेरि त हुन्छ नि। उहाँहरूले भन्नु भने त सबै लाग्नुपर्छ नि त त्यो।
अब फेरि अनि काइँलाले पनि त ट्र्याक्टर दिन्छु, लोड गर्ने चाहिँ मान्छे गर्नु भनेर भनेको रहेछ नि त, भन्नुभएको रहेछ नि त होइन।
काशीतिर छ भने ल्याइदियो
यो सुन्ने नसुन्ने यस्तो कुराहरू
अनि त्यो भनेपछि त ल सबै घरको एक एकजना आउँछ गरौँ भनेर भनेपछि होइन।
ट्र्याक्टर त कति हिँडाउँछ।
गर्छ जाउँ, मान्छेले सम्झाउनु पर्दैन है।
अनि त्यहाँ खाना पनि उसले
मुटुमा घोच्छ के हो माइला भाइले?
शिव भेटेको छ।
3 पानेको कति कति पाने भयो? यो त 2 4 6 7 पाने।
सात पानी
अब निकाल्नु कि कति?
निकाल्ने। अब कस्तो निस्किन्छ अन भयो भने नभए अर्को पनि पार्ने।
धेरै कडा भन्दा नि नरम नरम नै मिठो हुन्छ।
लाउनु त पानी एक पानी
होइन ठिकै छ। अब उतार्ने।
उतार्नु पऱ्यो।
ल हाम्रो चाहिँ आज 3 पाने के 7 पाने भएछ। यो 3 पाने त खानु पनि सक्नु पऱ्यो नि। आमा उम्लिराखेको छ, कट कट भयो, कट कोदोको
सात पानीमै दुई बाजाको सात पानी ठिकै हुन्छ। अब हेरौँ कस्तो हुन्छ सेकेन्डचोटिको।
यो। फेरि बसाउनु अर्को बान
अब यो रक्सी कति हुन्छ त्यसको हिसाबले बसाउनुपर्छ।
किन होइन?
यसलाई निकाल्ने खोजेको,
ह्यान्ड
लडेर मर्छ होला है मर्नु चाहिँ।
ह्यान्ड
अँ यहाँनिर
त्यो तातो छैन,
तातो छैन, यो चाहिँ आइहालेछ क्या, निकाल्नु पऱ्यो यही।
यहाँभित्र छ,
खै रक्सी देखिँदैन यहाँ।
निकाल्नु।
यो पनि के भाँडाकुँडा पनि।
ए टन्न झरेछ,
चढ्न त के चढ्न
कडा छ,
मिठो झर जस्तो छोपी त है खिचिसकेपछि तरै त छैन त।
तर छ
हो तर भयो भने मिठो हुन्छ।
मिठो। यो चाहिँ यस्तो तर पोका जस्तो तर बस्यो भने मिठो अरे, एकदम मिठो अरे। यो भरे हेरौँ कडा र अहिले नै यस्तो गरौँ। सास उसले बाफले नै
कडा बाफ्ले त भइहाल्छ नि सास त।
प्योर कोदोको नि फेरि 100% अर्ग्यानिक।
ओहो
कडा हो।
खाना पनि
एक गिलो नै आयो क्या हो 8 सेर।
के को एक गिरेन आउँछ।
यो कति 8 सेर होइन?
उमा भएदेखि त आउँथ्यो नि यो। अब जाडो मौसममा चाहिँ आउँछ क्या रक्सीहरू।
तत्तिनु टाइम लाग्छ नि त्यही भएर। रक्सी गेलेनमा भर्दै 1 सेर भयो,
एक सेर भयो,
1 सेर 2 सेर
दुई सेर। कान्छ त्यो कलेजोहरू पनि निकालिदिनु पर्ने के भरे अहिले नै खाने होला।
3 सेर निकालिदिएको थियो आधीको,
ए अँ आधी त हो त, अर्को पनि पारिहालौँ कि क्या हो।
भोलि पार्दा हुन्छ।
भोलि पनि भ्याउनु पऱ्यो नि त कान्छ, के गर्नु पर्ने।
यो खाइसकिन्छ त यत्रो नि, तिहार पछि पार्दा नि, तिहार पछि पार्दा नि हुन्छ, बिग्रिने होइन के, झन् चिप्पेर कडा हुन्छ।
ए एक जर्किन त झर्छ।
5 सेर झरेछ, 6 सेर है, 6 होइन 6 सेर, 2 सेर त 6।
यो चाहिँ लगेर उमा सिसी पारेर अगेनातिर लगाइदेऊ, माछा कुवातिर लाएर चट्ट तिमीले चाख।
यति चाहिँ राम्रो। बिहान के खाएको छैन, केही खाएको छैन।
के को बिहानी यति
यो मैले अब सिसी सिरु बाउने, सिरु बाउने के के भन्छ, सिसी सिसी।
ज्यालो होइन, ज्यालो
के गरेको दाजु बहिनी?
17-4।
बाबु तिम्रो आँखा अझै ठिक भएन है, देखाउनु जानुपर्छ क्या हो।
त्यो भएन, पाकेको छैन क्या, त्यो पाकेपछि फुटाउनु पर्छ।
यो बथा त हुँदैन कि, त्यही भएर
म त सोलीमा यसरी दुगुमा लगाइन्थ्यो नि, सोलीमा लगाएर खाँदिन्थेँ क्या।
अहिले भयो भने त्यो सोलीमै लाएर गर्नु।
भोलि तपाईँ अलिक सन्चो हुनुभएको छैन?
अलिक सन्चो भयो नानी, तर अल्छी लागेर बसेको।
ए के बनाउनु रे,
हजुर
के बनाउनु
के काम जानिनँ अनि।
यो मेखे बनाउने सेरगेम्बा
यसको?
Original process. मेसिनमा कस्तो बनाउँछ हामी चाहिँ यस्तो बनाउँछौँ। त्यो अलिकति चामल चिज हो, यसै अझै हाल्नुपर्छ अलिकति।
ए दाजु हामी ल्याउँथ्यौँ नि, त्यही राखिदिनु।
अनि गइहाल्यो नि त।
पालै पालै लिएर आउनु।
म अघि लिनु गएँ, खाना खाइसक्नु भएको थिएन, यहाँ आएँ फेरि बिर्सेँ जानु भयो।
हुन्छ होला भने अलिकति अलिक माथि नै मान्ने ल। हजुर थोरै माथि।
नखानेहरू चाहिँ।
मलाई त्यो नखाए पनि उयो चाहिँ बनाउनु चाहिँ केही जस्तो पनि लाग्दैन कि दाजु, नखाए पनि।
के लाग्ने हो नि, लाग्ने भए त बर्बाद भइहाल्छ नि।
बिजोक यो कसले यहाँ केरा खाएर तिमी
मैले दाजु त्यहाँ
यहाँ काम गर्दै गरेको ठाउँमा थाहा छ है, गुन्जन्छ क्या।
एउटा सुन्दै एउटा बनिसक्यो, अर्को बन्यो। यो चाहिँ तर सानो आन्द्रामा भएदेखि एकदम राम्रो हुन्थ्यो। हाम्रो के अरे यो बार्बिक्यू के
मासु पोलेर खाने।
मासु पोलेर खाने मासु हामीले।
हामी यहाँ मासु पोल्दैछौँ, भित्र नानाहरू पिठो मुस्नु हुँदैछ। नानाहरू भोलि टिकाको लागि।
यहाँ छ हाम्रो कान, जिब्रो को आइटम। यो मासु, यो कलेजोको, यता यो आन्द्रा आइटम यहाँ पोल्नु अब सुरु गर्ने।
यो त कस्तो खालको
तर बरन्डामा त पर्छ नि त, बरन्डामा हिँड्दाखेरि त।
भएको थियो। माथि चाहिँ
छिर्न नसकेर
ए ए हात्ती छाप हो कि
चप्पल। यहाँनिर नाना र माइली बहिनीले चाहिँ पुरा रोटीमा दम लाउनु हुँदैछ, सेलरोटीमा
सेलरोटीमा तिहारको लागि
आलो आलो घिउ उयो गरेर
इलामको घिउ हाम्रो चाहिँ
शुद्ध शाकाहारी घिउ। यहाँनिर अचार बनाउनु हुँदैछ बहिनी,
सरी, यो चाहिँ हाम्रो उको लागि हो, पोलेको मासुको लागि। वाओ, खोइ त मान्छे चाहिँ नदेखिकन।
टलक्क देखिरहेछ मान्छे।
ए हो,
त्यहाँदेखि नदेखिनु भयो।
यो बनिसकेको छैन अब चट्ट लाएर गर
अचार दामी हुन्छ। यहाँ चाहिँ खुसी नानाहरूले निम्बुवाको अचार लाउनु भएको छ, आँट्नु भएको छ।
त्यही पानी उमाल्नु भएको बत्ती गयो अरे।
भइसक्यो यतिको पानीमै।
नानाश्री
बनाउनु भएको सेकुवा अरे मलाई पठाउनु भएर। एकछिन पकाउनु न, यहाँ त ऊ भइसक्यो क्या। ए आगोतिर खेला चाहिँ होइन है मिस्टर राईजी, यस्तो बलिसक्यो धेरै। अनि पहिला यो मुनिको यो पकाउनु पर्छ क्या छाला, अनि मात्रै लडाउने होइन। ए यहाँ फोन गर्नु त दाजुलाई।
के भन्नु हामी चाहिँ आज भेना र म चाहिँ भात यो सेकुवा खाँदैछौँ। मेरो भेना ठुलो भेना, सबसे ठुलो बिग बोस, बिग बोस।
बडा भेना
ठ्याक्कै दिउँसो भएर बियरसँग, चिसो बियरसँग।
बियरसँग, चिसो बियरसँग होइन त?
तर भात पनि छ, भात छ, यो अचार छ, दामी छ, यो सेकुवा दामी छ।
सेकुवा यता।
भरे चाहिँ अर्कै आइटम फेरि, यो अहिले दिउँसोको आइटम, भरे बेलुकाको आइटम फेरि फाल्टै छ, म भरे देखाउँछु तपाईँहरूलाई।
त्यो बेला त सिधै गएको हुँदैन नि नाना।
अब फुल टिप्दैछौँ है हामी चाहिँ। त्यसरी टिप्नु हुने
यहाँनिर माला उन्ने त यस्तै त हो, यसरी हो माला उन्ने त
हो र? म त के यस्तो काटेर अनि ढ्याक ढ्याक लगेर
होइन, माला उन्ने चाहिँ यसरी हो।
म त यो अलि यति काटेर त्यो त्यसो त
अँ त हो, त्यसरी जस्तो लगेर क्या नाना।
होइन
त्यो चाहिँ कलशमा लाउने चाहिँ त्यसरी टिप्ने
नाना
होइन, भरे चुट्दा पनि भयो।
ल त दोहोरो काम हुन्छ।
दोहोऱ्याइ तेह्राइ गर्ने आज के छ त होइन नाना?
के छ त
ल फुल टिप्दा नि यत्तिकै टिप्छ, गीत गाउँदै टिप्नुहोस्।
होइन सयपत्री फुलको
के भनेर गीत गाउनु?
लु माथि जाउँ न नाना, माथि जाउँ न, टिप्नु भयो भने ऊ परबाट खिच्नु।
35 सालको
भाइटिकाको लागि फुल टिप्दै हाम्रो माइती राजा दाइ भाउजूको लागि, अनि छोरीहरूले उनीहरूको माइतीको लागि।
टिपेकै छैन त यी।
कसले?
भिडियो बनाउँदैछ है।
क्यामराम्यान भयो बनाउनुलाई
अनि छोरीहरूले माइतीको लागि, आमाजीको माइतीको लागि हामीले टिपिरहेछौँ।
के अरे
कलशमा लाउने त छ नि होइन न?
छ हिजोको। ओ my God. ल हाम्रो वस्तुहरू पनि हिँड अब, ल राम्रो चढेर आऊ।
अलिकति एक हप्ता पछाडि तिहार भइदिएको भएदेखि त यति मजाले फुलको यत्रो यत्रो थुङ्गा हुन्थ्यो कि त भइदिएको भए।
हो एक हप्ता पछाडि भइदिएको भए त साँच्चै नै होला फुल चाहिँ।
पहिला
तर थुङ्गा चाहिँ
खै कता हुनुहुन्छ खुसी नाना? के भन्नुहुन्थ्यो त्यो पहिला?
होइन, पहिला पहिला त अलिकति तिहार पछि हुन्छ नि त।
यो पटक चाँडो भयो, खडेरीले फुल टाइममा रोप्नु पनि पाइएन।
फुल फुले
पानी परेन नि त यसपालि।
लु नाना
यी फुल हेर्नु
सयपत्री सारेर
सजाइराखौला
आँगनभरिका फुलबारीमा
आँगनभरिको
फुलबारीमा। अनि फुल टिपी ए
तिमी फुल टिपी
माला गाँसेर भुलि गए सम्झना कुसुमेरुमा, अनि
भुलि गए सम्झना
याद भए
याद भए मायालु अर्को लास्टमा गीत कुन भयो, इन्डिङ कुन भयो, त्यही हो त।
त्यो टिकटकको गीत ल्याउनु त, मेरो फोन टिकटकको गीत छानौँ, ल्याउ त।
लु भन्नुहोस् है, लु अब चाहिँ फोटो लु यता हेर्छु आमा।
न
हामी त यहाँनिर फुलबारीमा, तर हाम्रो यो खुसी नानाले ठुलो नानाले रोप्नु भएर यतिको फुल भएको है।
अन्त
कान्छी र म त आएर टिपेको मात्रै
टिपेको मात्रै।
तपाईँ खालि कोदाबाट लु
होइन, जसले रोपे पनि के त
होइन, त्यही र त रोप्नु भएर नानाहरूले रोप्नु र टिप्नु पाएको
उठेपछि तर हाम्रो माला हुने रहेछ थुप्रो
त्यो
हो नाना।
थुप्रो भन्नाले पुग्छ, त्यो
पुग्ने रहेछ।
हाम्रो ठुलो नाना भन्नुहुँदैछ माला हुन्छ अरे हामीलाई धेरै ऊ पर पनि छ नि त, परको
पुग्छ पुग्छ, हामी पुगिहाल्छ।
म त त्यत्तिकै रफली बनाएँ यो तिहारै आयो।
बारी।
लु लु भयो भयो, उहाँ पर पनि छ, यस्तै काट्नुपर्छ।
हस्
अनि परतिर छ त अनि हाम्रो
हामी अर्को बारी हिँडेको फुल लिनलाई। अब मासु पोल्दै गरेको मान्छे त फुल काट्न थालेपछि त भिडियो बनाउनलाई त यसै दौडिनुपर्छ त।
टोली चाहियो
छैन नाना, कान्छालाई दिएर आएको छु।
अघि नै कि पछि भन्नुहुन्छ, मैले चाहिँ भिडियो बनाउनु पर्छ, ए भिडियो बनाउनु पर्छ, अहिले त्यसै हुँदैन भन्दै।
मलाई अघि के भन्नु त्यतिकै पाएर अघि केही काम गर्ने होइन भएको मैले त्यत्तिकै अरू मलाई क्या अरू जतासुकै जे जे गर्दा टिप्दैन
तपाईँ के बोक्नुहुने? डोको बोक्नुहुने भाउजू?
जे भए पनि तिमी पनि खेल्थ्यौ न।
ल अब चाहिँ हामी फुल टिपेर गयौँ है, सखापै भइ छैन हाम्रो फुल यहाँनिर।
ए सकियो बारीमा अब। र पनि कान्छीले सिलापाता टिप्दैछन्।
लक्ष्मी पूजादेखि टिपेको त फुल अनि कति होस् त।
नाना चाहिँ हिँड्नुभयो डोकोमा लिएर। ए यो चाहिँ सिलाम, ए होइन सिलाम होइन, तिल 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 हो। यहाँ हेर्नु न कत्रो क्या कालो कालो।
छि, हाम्रै भिडियोमा जोड्नु भएको
घोसीमा के के हो त्यो जुसले।
भरे डिप्रेसनमा जान्छु होला। मलाई डोको बोकायो भने आमा चाहिँ टिकटक बनाउनुलाई यही डोको पकाउनु पाइनँ भनेर कत्रो टेन्सन छ।
कान्छ।
यो त टिकटक बनाउनु बोकेको त नभए के बोक्नु।
मलाई त एउटा के आउँदैन के।
राम राम झुल्केको घाम।
रातभरि निद्रा लाग्दैन होला मलाई डोको बोकायो भनेन।
लु अब माला पनि कतिवटा उनिसक्नुभयो?
लगभग 8-10 वटा होला। 6 माला त बनाइसक्यो।
ए जति पुग्ने रहेछ।
हेर्दा यस्तो छ हुन्छ त कति माला।
होइन हुन्छ नि। यो कस्तो यो पहेँलो फुल आजकल आजभोलि पाउँदैन सबै। हेर न सुली गरेर
पहेँलो भन्नाले
ऊ त्यो पहेँलो सयपत्री त्यति पाउँदैन नि, सबै हाइब्रिड भइसक्यो क्या। भन। आया मलाई नै लाग्यो झन्डै। ल अब हामी चाहिँ रोटी पोल्न पूर्ण रूपमा तम तयार है, तम तयार। यहाँनिर आगोमा कस्तो हायाको सुत्ने बानी भएछ खाएपछि।
यहाँ हाम्रो तिहारको लागि माला रेडी हुँदैछ।
के बत्ती त गयो कान सधैँ
हाम्रो भोलिको लागि माला तयार हुँदैछ। कान्छी बहिनीले रेडी गर्दैछिन्।
गर्दैछु।
ल यी माला, यो चाहिँ यसपालि अलिक माला
यहाँ हेर्नु है, अलिक थुङ्गा सानो सानो भयो कि
सानो फुल्नु चाँडो तिहार भएर नि होइन, फुल अलिक उ भयो।
हो।
मेरो मामुले बुन्नुभएको है यो टपरी, राम्रो जति चाहिँ मेरो मामुले बुनेको है।
त्यो नानाले बुनेको
यो मेरो मामु हो यतातिर खोइ स्माइल। हाम्रो मेरो मामु यता ल ल ल
लु लु हेरे हेरे लु कान्छा छोरीलाई हेरे।
ए ल है भाइ हो लक्ष्मण, ए राम लक्ष्मण सुरु
दक्षिणा भाउजू जानुहुने उता जानुहुने
अघि नाले पनि खोज्छु होला के म त
मै त खोक्नु सुरु गरेँ।
यहाँ अन्ति त्यही भएर क्या।
सरो क्या हो
तपाईँ खोक्नु हुन्छ, तपाईँलाई कफी सकाउनु।
यस्तो असिन पसिन हुँदै रोटी पकाउँदैछौँ है हामी चाहिँ। माइलो बहिनी यहाँ मुछिदिनु हुँदैछ मलाई। अब यहाँ रोटी लाउने हो टक्क पारेर, तेल खादिसकेछ। ला झरो अलिकति। बाहिर पुरा देउसी भैलेको गुन्जेमान छ, भतिजो भतिजीहरू पुरा नाच्नु आएको जस्तै छ। खतरा डान्स हुँदैछ बाहिर। अब रोटी उगाउने, रोटी हाम्रो रोटी चाहिँ यस्तो भएको छ है। कस्तो भएछ तपाईँले रोटी कस्तो भएछ बाबा?
दामी छ।
खानुभयो? मिठो भएछ छैन?
मिठो छ, दामी।
म त भोलि टिका लाउँदा कस्तो रातो खालको भइसक्यो है आज, बेसी आगोमा बसेर।